नमस्कार दर्शकवृन्द, स्वदेशी उच्च शिक्षा विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, हामीले स्वदेशमै उच्च शिक्षाको अवसरका विषयमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। यो तेस्रो वर्ष पनि सिजन 3 का रूपमा स्वदेशमै उच्च शिक्षाको अवसर अथवा यस उच्च शिक्षामा देशभित्र पनि सम्भावना छ भन्ने विषयमा चर्चा परिचर्चा गर्दै आएका छौँ। आज विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय लगायत देशका उच्च शिक्षालयहरूमा विद्यार्थीहरूको सङ्ख्या घट्दो छ र सरकारले उच्च शिक्षा अथवा माध्यमिक तहदेखि आज उच्च शिक्षासम्मको अवस्थाको गुणात्मक सुधार गर्न सकिरहेको छैन र शिक्षालाई सिप, प्रविधि र रोजगारसँग जोड्न सकिएको छैन, जसले गर्दा आज ठुलो सङ्ख्यामा हाम्रा युवा विद्यार्थीहरू विदेशका विश्वविद्यालय र विदेशी बजार जान बाध्य छन्। आज सरकारले देशका युवाहरूलाई देशभित्रै उच्च शिक्षा, गुणात्मक शिक्षाको अवसर दिन आवश्यक छ। शिक्षा मन्त्रालय अथवा त्रिभुवन विश्वविद्यालय लगायत आज उच्च निकायहरूले स्वदेशमै उच्च शिक्षाको विकासमा ध्यान दिनुपर्ने कुराहरू आज उठिरहेको छ। यही सन्दर्भमा देशभित्रै उच्च शिक्षाको अवसर छ र यही उच्च शिक्षामा सरकारले काम गर्न सक्छ, सक्नुपर्छ र आज तिनै तहको सरकार चाहिँ उच्च शिक्षाप्रति अथवा विद्यालय शिक्षाप्रति समर्पित हुन आवश्यक छ भन्ने विषयमा चर्चा गरिरहेका छौँ। आज हामीसँग स्टुडियोमा लामो समयदेखि मुलुकको शिक्षा सेवामा आबद्ध रहनुभएका शिक्षासेवी कृष्णप्रसाद नेपाल हुनुहुन्छ। उहाँ अरुणोदय माध्यमिक विद्यालय आरुबारीका पूर्व प्रधान अध्यापक हुनुहुन्छ भने लामो समय अरुणोदय माध्यमिक विद्यालयमा काम गर्नुभयो र सन्दर्भ पनि विक्रम सम्वत 2007 साल जेठ 29 गते स्थापना भएको, राणाकालीन समयमा स्थापना भएको अरुणोदय माध्यमिक विद्यालय आरुबारीले 75औँ वर्ष र आज हिरक जयन्ती पनि मनाएको छ। शिक्षा मन्त्री रघुजी पन्तले आज सामुदायिक विद्यालयहरूको स्तर र अवस्थामा सुधार गर्नुपर्ने आवश्यकता उल्लेख गर्नुभएको छ भने र सोही विद्यालयका पूर्व व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका सङ्घीय संसदका अर्थ समितिका सभापति सन्तोष चालिसेले आज विद्यालयहरूलाई रोजगार, सिप र प्रविधिसँग जोड्न आवश्यक छ भन्ने कुरा बताउनु भएको छ भने त्यसै गरी गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक रिसालले पनि सामुदायिक विद्यालयको आज गुणात्मक सुधार आवश्यक छ र विद्यार्थीहरूलाई आज स्थानीय सिप र प्रविधिमा जोड्न आवश्यक छ लगायतका विषयहरू जोड्नु भएको छ र विद्यालयले आज यस किसिमको हिरक जयन्ती मनाएको छ। यिनै सन्दर्भ पनि आज हामीसँग जोडिएको छ र विद्यालयका नरबहादुर गुरुङले पनि विद्यालयको चाहिँ अवस्थालाई आज प्राविधिक शिक्षामा लिएर जाने भन्ने उल्लेख गरेको सन्दर्भ पनि हामी जोड्न चाहन्छौँ र यसै सन्दर्भमा पूर्व प्र हुनुहुन्छ आज हामीसँग कृष्णप्रसाद नेपाल सर, यहाँलाई स्वागत छ सर।
धन्यवाद सर।
सबैभन्दा अगाडि त यहाँ लामो समय मुलुकको शिक्षा सेवामा बिताउनु भएको छ। शिक्षाको नि विशेष गरेर पाठ्यक्रम लेखन होइन, पाठ्यक्रम प्रकाशन कक्षा 1 देखि अथवा नर्सरीदेखि कक्षा 10 सम्म अथवा 11-12 सम्मको पुस्तक लेखनहरूमा विशेष गरेर पाठ्यक्रम र पठन चाहिँ भनौँ यो प्रविधिसँग जोडिएका विषयहरूमा यहाँ आबद्ध रहनुभएको हुनाले के त आज हाम्रो उच्च शिक्षाको अवस्था के छ, विद्यालय तहको शिक्षाको अवस्था के छ?
यहाँले प्रासङ्गिक सान्दर्भिक प्रश्न राख्नुभएको छ। अहिले विद्यालय तहको शिक्षाको कुराबाट मैले सुरु गरेँ। विद्यालयमा अहिले जुन पाठ्यक्रम पाठ्यपुस्तक कार्यान्वयनमा आएको छ त्यो सक्षमतामा आधारित पाठ्यक्रम रहेको छ। त्यसैका आधारमा पाठ्यपुस्तकहरू तयार भएर देशभरिका विद्यालयहरूमा पठन पाठन भइरहेको छ। अब यहाँले उठाउनु भएको प्रश्न, अब यो यसको अवसर अथवा विद्यार्थीहरू को अवस्था के छ भन्नेसँग जोडिएको जस्तो लाग्छ। अहिले विद्यालय तहको शिक्षामा क्रमिक रूपमा सुधार हुँदै गइरहेको छ। सामुदायिक विद्यालयमा जुन कमी कमजोरीहरू थिए त्यो 72 पछिको भूकम्पपछि एउटा परिवर्तन नै आएको छ। भौतिक विद्यालयका भौतिक संरचनाहरू, भौतिक सुधारका क्षेत्रमा पर्याप्त कामहरू भएका छन्। त्यस्तै अहिले विद्यालयमा शैक्षिक सामग्रीहरू, सूचना प्रविधिको प्रयोग, पुस्तकालय विज्ञान प्रयोगशाला जस्ता कुराहरूमा पनि प्रत्येक माध्यमिक विद्यालयमा पुर्याउने र इन्टरनेटको सुविधा समेत पुर्याएर शिक्षण सिकाइमा सहजता र रोचकता ल्याउने प्रयास शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गरेको छ। त्यसका साथसाथै स्थानीय सरकारलाई, नगरपालिका, गाउँपालिकाहरूलाई पनि शिक्षा क्षेत्रको अधिकार, माध्यमिक तहसम्मको शिक्षाको अनुमति दिनेदेखि लिएर सुदृढ गर्ने किसिमका क्रियाकलापहरू समेत स्थानीय स्तरमा रहेको छ। स्थानीय सरकारले पनि यसलाई जिम्मेवारीको रूपमा लिएर थप सुधारका कामहरू भएका छन्। एकातिर भौतिक सुधारका कामहरू भएका छन् भने अर्कोतिर शैक्षिक गुणस्तरका लागि पनि कार्यहरू भइरहेका छन्।
जस्तो सर आज गुनासो के छ भने नि, सामुदायिक विद्यालय होस् या निजी विद्यालयहरू हुन्, हामीले विद्यार्थीहरूलाई समय सापेक्ष गुणात्मक शिक्षा एउटा कुरा भयो, अर्को चाहिँ सिप, प्रविधि र रोजगारमूलक शिक्षा अथवा उनीहरूलाई गरी खाने शिक्षा, काम गरेर खान सक्ने, जस्तो आज पनि यहाँ हाम्रो सङ्घीय सांसद जुन कुरा उठाउनु भयो नि, डिग्री अब त्यो कागज मात्रै होइन, सिपमूलक शिक्षा दिन आवश्यक छ, प्रविधिसँग विद्यार्थीलाई युवासँग जोड्न आवश्यक छ भनेर संसद आज सांसद हाम्रो सन्तोष चालिसेले नि कुरा उल्लेख गर्नुभयो होइन।
अब
हो संसदहरूले पनि, सांसद विधायिकाहरूले पनि यो कुरा मनन गर्न थाल्नु भएको छ अब चाहिँ, किनभने ठुलो सङ्ख्यामा उहाँका कार्यकर्ताहरू युवाहरू पलायन भइरहेको अवस्था छ होइन त। अब नसोचे कहिले सोच्ने, यो अवस्था छ नि त। किन हामीले विद्यार्थीहरूलाई रोक्न सकेनौँ, किन युवालाई रोक्न सकेनौँ, किन युवालाई सिपमूलक अथवा प्रविधियुक्त शिक्षा, भोलि रोजगारीमा जान सक्ने शिक्षा दिन सकेनौँ? त्यहाँ हामी विद्यालय सञ्चालकहरू, शिक्षाकर्मीहरूको त कमजोरी होला,
यहाँहरूले अझै गहिरिएर प्रश्न राख्नुभयो। कुरा के हो भनेदेखि भन्नु त मैले अघि पनि भने कि मुलुकमा अहिले सक्षमतामा आधारित पाठ्यक्रम छ, तर अहिलेको शिक्षासँग मैले चाहिँ लामो समय शिक्षणमा बिताइरहँदा एउटा शिक्षाकर्मीको हैसियतले मैले के देखेको छु भने अहिले हाम्रो पाठ्यक्रममा, पाठ्यपुस्तकहरूमा संस्कार, शिक्षालाई संस्कारसँग जोड्नुपर्छ। त्यो संस्कारसँग जोड्ने कुरा चाहिँ अलि विमुख हुँदै गएको हो कि भन्ने किसिमको कुरा एउटा छ। अर्को चाहिँ शिक्षालाई सिपसँग जोड्नुपर्छ। यहाँले अघि राख्नुभयो, अब जिपिए अथवा ग्रेड सिटमा त उसले उच्च अङ्क प्राप्त गरेको छ, उच्च ग्रेड प्राप्त गरेको छ, तर जस्तो गणितमा 4 जिपिए ल्याउने विद्यार्थीले एउटा आफू पढेको कक्षा कोठाको क्षेत्रफल निकाल्न सक्दैन भने त्यो 4 जिपिएको अर्थ कुन सन्दर्भमा रह्यो? अहिले यसको अर्थ के हो भनेदेखि हाम्रो शिक्षा जति व्यावहारिक हुनुपर्थ्यो त्यो व्यावहारिक पक्षसँग चाहिँ अलि नमिलेको जस्तो, अलि व्यावहारिक पक्षसँग चाहिँ अभ्यासमूलक चाहिँ हुन नसकेको जस्तो देखा परेको छ। त्यस्तै गरी अर्को पक्ष चाहिँ अहिलेको शिक्षालाई श्रमसँग जोड्नुपर्छ। अब श्रमसँग जोड्न सकिएन भने अब अहिले पढे लेखेपछि मान्छेहरू चाहिँ डिग्री हासिल गरेपछि खेतबारीमा काम गर्नु हुँदैन, पशुपालन जस्ता कामहरू, कृषिका कामहरू गर्नु हुँदैन, सानातिना काम गर्नु हुँदैन भन्ने जस्तो मान्यता, त्यस्तो किसिमको भाष्य, त्यो किसिमको मानसिकता चाहिँ विकास हुँदैछ।
त्यो खालको मानसिकता छ।
त्यसको अर्थ के हो भने हाम्रो शिक्षा हो त्यो चाहिँ के हो भने एउटा सिपसँग चाहिँ श्रमसँग चाहिँ नजोडिएको, सिपसँग नजोडिएको एउटा तथ्य त्यसले देखाउँछ।
अनि पढेपछि गाउँमा नबस्ने, गाउँ छोड्ने होइन।
अनि अहिले चाहिँ अहिलेको शिक्षालाई चाहिँ अब प्रविधिसँग पनि जोड्दै जानुपर्छ। जस्तो देशमा अहिले आवश्यकता रहेको, जस्तो कृषिका लागि जेटीएहरूको आवश्यकता होला, त्यस्तै गरी ओभरसियर इन्जिनियरहरूको आवश्यकता होला, त्यस्तै गरी स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मीहरूको आवश्यकता होला। त्यो हाम्रो शिक्षा चाहिँ आवश्यकतामा आधारित अलि भएन कि आवश्यकतामा हाम्रो कति आवश्यकता हो, त्यसका आधारमा कति उत्पादन चाहिने हो, त्यसको लेखाजोखा गरेर त्यही किसिमको संकायहरू स्थापना गरेर विद्यार्थीहरूलाई त्यो किसिमको अवसर दिनुपर्छ। विद्यार्थीहरू त्यो किसिमको रुचि राख्छन्। अर्को चाहिँ अब किन विदेश जान्छन् भन्ने प्रसङ्ग छ। हाम्रो शिक्षालाई राष्ट्र राष्ट्रियतासँग, राष्ट्र प्रेमसँग पनि जोड्नुपर्छ। अब रोजगारको अभावमा बेरोजगार भएको कारणले एकातिर त विद्यार्थीहरू उच्च शिक्षाको नाममा विदेशमा काम गर्नका लागि जान्छन्, त्यो तथ्य लुकाएर लुक्न सकेको छैन। त्यो किन त्यस्तो भइरहेको छ त भन्दाखेरि चाहिँ अब रोजगार अहिलेको आवश्यकता हो। हाम्रो शिक्षा रोजगारमुखी, उत्पादनमुखी, हामीले आर्थिक क्रियाकलापसँग उत्पादनसँग जोड्न सकेनौँ कि भन्ने किसिमको प्रश्न चाहिँ अहिले ज्वलन्त रूपमा उठेको छ। अनि अर्को कुरा चाहिँ के हो भने जस्तो 12 कक्षा अथवा +2 सकिसकेपछि विद्यार्थीको सपना नै अहिले विदेश जाने बनेको छ। किन त त्यस्तो छ भन्दाखेरि एक त हाम्रो उच्च शिक्षाको क्रियाकलापहरू, गतिविधिहरू चाहिँ विद्यार्थीहरूले सन्तोषजनक रूपमा लिइरहेको देखिँदैन। किनभनेदेखि जस्तो एउटा त्रिभुवन म यसलाई अलिकति प्रश्न पार्छु, जस्तो त्रिभुवन विश्वविद्यालयले एउटा वार्षिक क्यालेन्डर निकाल्न सक्दैन, निकालिहाल्यो भने पनि त्यसलाई कार्यान्वयन गर्न सक्दैन।
हाम्रो प्लस टू हजुर,
अनि 4 वर्षे शिक्षा, ब्याचलर लेभलको शिक्षा पनि निकै लामो छ, अनि त्यो पुरा गर्न पनि निकै समय लाग्ने, अनि विभिन्न किसिमका हडतालहरू भइरहने, पठन पाठन राम्रो नहुने। त्यसले गर्दाखेरि विद्यार्थीले सहज रूपमा के खोज्छ भने थोरै समयमा आफूले चाहेको शिक्षा कहाँ पाउन सक्छ त्यो उसको गन्तव्यको विषय बनेको छ। त्यसले गर्दाखेरि उनीहरू भौतारिँदै विदेशतिर शिक्षाका लागि विदेशमा चाहिँ राम्रो अवसर छ भन्ने किसिमको सोच विद्यार्थीमा दिन प्रतिदिन विकास हुँदै गइरहेको छ। यसलाई चाहिँ हामीले यो एक किसिमको अपूरणीय क्षति भइरहेको छ राष्ट्रमा।
अघि म एउटा कुरा सरकै कुरामा जोड्न गएँ। अघि सरले शिक्षालाई श्रम र सिपसँग जोड्न सकेन भनेर कृषिको नि उदाहरण दिनुभयो र आज सिप र श्रमको विषयले गर्दा पनि विद्यार्थी बाहिरिएका छन्। हामीले त्यो विद्यालयहरूले अथवा पालिकाहरूले अब पालिका तहमा जाने भनेको छ, त्यतातिर लान सकेनौँ कि के त सर? यो
यहाँले यो पनि राम्रो प्रश्न राख्नुभयो। अब यो चाहिँ मेरो विचारमा के हो भनेदेखि अब साधारण शिक्षामा पनि सिपयुक्त शिक्षा हुन्छ। जस्तो हामी साधारण शिक्षामा पनि +2कै विषयहरूदेखि हामी 11-12 कक्षाहरूदेखि के सञ्चालन गरिरहेका छौँ भने होटल म्यानेजमेन्ट जस्ता कोर्सहरू सञ्चालन गरेका छौँ, अकाउन्टेन्सी जस्ता कोर्सहरू सञ्चालन गरेका छौँ, त्यस्तै ट्राभल एन्ड टुरिज्मका कोर्सहरू सञ्चालन गरेका छौँ, त्यस्तै कानुनका कोर्सहरू सञ्चालन गरेका छौँ। यस्ता कोर्सहरू प्र्याक्टिकल्ली अब जस्तो शिक्षा पनि अब शिक्षणका लागि, शिक्षा क्षेत्रका लागि आवश्यक जनशक्ति उत्पादनका लागि छ।
मिडिया प्रविधि आम सञ्चार पनि छ।
अब 9-12 को भनेर अहिले प्राविधिक धारका विषयहरू सञ्चालनमा छन्। यसले चाहिँ मध्यम स्तरको 11-12 मा जाँदाखेरि मध्यम स्तरको प्राविधिक धारका विषयहरूमा पनि अब प्लान्ट साइन्सहरू सञ्चालनमा छ।
यो प्राविधिक धार भने के रहेछ सर, म अलिकति जोड्न चाहेँ। जस्तो अरुणोदय माध्यमिक विद्यालयले यहाँहरूले नै यहाँहरूकै पहलमा चाहिँ इन्जिनियरिङ शिक्षा चाहिँ सुरुवात गर्नुभएको रहेछ होइन।
प्राविधिक
अब यो कति सम्भावना छ, अब यो यसलाई चाहिँ कसरी चाहिँ यसलाई व्यापक बनाउने त?
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एउटा ल्याएको राम्रो कार्यक्रममध्ये यो प्राविधिक धार पनि एउटा। प्राविधिक धार भनेको चाहिँ साधारण माध्यमिक विद्यालय जहाँ पूर्वाधार पुगेको छ, जहाँ शैक्षिक जनशक्ति छ, शिक्षकहरू चाहिँ योग्यता पुगेका छन्, त्यस्ता विद्यालयहरूलाई छनौट गरेर एक पालिका एक प्राविधिक शिक्षालय भन्ने चाहिँ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अथवा नेपाल सरकारले एउटा शैक्षिक कार्यक्रमको रूपमा अगाडि सार्यो। यसमा चाहिँ जस्तो plant science, veterinary, civil engineering, computer engineering जस्ता विषयहरू चाहिँ सञ्चालनमा छन्। यसको उद्देश्य चाहिँ के हो त भने अहिले मध्यम स्तरको जनशक्ति मुलुकमा आवश्यक छ। त्यो मध्यम स्तरको जनशक्ति अझ यो भूकम्प पछाडिको समयमा त भूकम्प प्रतिरोधी संरचनाहरू बन्न नसकिरहेको सन्दर्भमा अब सिभिल इन्जिनियरिङ जस्ता विषयहरू सञ्चालन गर्न सकियो भने स्थानीय क्षेत्रमै त्यो किसिमको चाहिँ जनशक्ति उत्पादन हुन्छ र त्यो जनशक्ति चाहिँ आफ्नो क्षेत्रलाई योगदान दिन सक्ने बन्छ र त्यसले गर्दाखेरि चाहिँ यस्ता समस्याहरू समाधान हुन्छन्। त्यस्तै गरी कृषिका क्षेत्रमा सञ्चालित प्राविधिक धारका विषयहरूले अब कृषि क्षेत्रमा चाहिँ स्थानीय क्षेत्रमा अहिले कृषिमा जुन किसिमको समस्या देखा परेको छ त्यो जनशक्ति चाहिँ उत्पादन हुन्छ। त्यस्तै कम्प्युटर आइटीका क्षेत्रमा भयो, इन्फर्मेसन टेक्नोलोजीका क्षेत्रमा कम्प्युटर साइन्स जस्ता विषयहरू भए, यस्ता विषयहरू चाहिँ स्थानीय क्षेत्रबाटै उत्पादन भयो भने ती आवश्यकताहरू चाहिँ पुरा गर्नको लागि सजिलो हुन्छ भन्ने किसिमको मनसायले यो प्राविधिक धारका विद्यालयहरू चाहिँ सञ्चालन गरेको छ, सञ्चालनमा ल्याएको छ।
देशभरि नै छन्, यो देशभरि नै छन् कि कसरी छ?
यो देशभरि नै छ। यो अब एक पालिका एक प्राविधिक धारको विद्यालय न्यूनतम पुर्याउने भन्ने नेपाल सरकारको लक्ष्य हो।
भने पालिका मार्फत गइरहेको छ।
त्यसैले यो 753वटै इकाइमा पुर्याउने लक्ष्य हो। अहिले केही पालिका बाहेक धेरै पालिकाहरूमा चाहिँ अधिकांश पालिकाहरूमा यो प्राविधिक धारका विषयहरू कुनै ठाउँमा कुनै जस्तो कुनैमा पशुसँग सम्बन्धित, भेटनरीसँग सम्बन्धित विषय छन्, कतै कृषिसँग सम्बन्धित छ, कतै कम्प्युटर इन्जिनियरिङसँग सम्बन्धित छन्। अब कतै कतै त पालिका आफैले पनि प्राविधिक धारका विषयहरू जस्तो काठमाडौँ महानगरपालिका आफैले पनि यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सहयोग आर्थिक अनुदानमा होइन, नगरपालिकाकै अनुदानमा पनि सुरु गरेको छ। अन्य केही नगरपालिकाहरूले पनि प्राविधिक शिक्षालाई चाहिँ सञ्चालन गर्नका लागि अगाडि बढाइरहेका छन्। यसको उद्देश्य के हो त भने मध्यम स्तरको जनशक्ति स्थानीय स्तरबाटै परिपूर्ति गर्ने भन्ने। तर यहाँ भइदियो चाहिँ के भने यो जनशक्ति स्वदेशमा बस्न सकिरहेको छैन। किन त यो जनशक्ति स्वदेशमा बस्न सकिरहेको छैन? अझ झन् तिनीहरूको लागि चाहिँ विदेश जानको लागि सजिलो बनाइदिए जस्तो भएको छ। यो प्राविधिक धारका विषयका विद्यार्थीहरू झन् बढी मात्रामा विदेशिएको अवस्था छ। किन त त्यहाँ अब उनीहरूले सिप त सिक्यो, उनीहरूको लागि व्यक्तिगत रूपमा त राम्रो भयो, तर जुन उद्देश्य लिएर स्थानीय स्तरमै यो मध्यम स्तरको जनशक्ति को आवश्यकता चाहिँ पुरा हुन्छ भन्ने थियो, त्यो चाहिँ हामीले रोजगारसँग जोड्न सकेनौँ। उनीहरूले रोजगारको अवसर प्राप्त हो, त्यो चाहिँ खोल्यो।
देशभित्रै रोजगार जोड्न सकेन, उनीहरूलाई विदेश जान चाहिँ बाटो खोल्यो, तर हामीले देशभित्रै रोजगार दिन सकेनौँ।
तर हामीले त्यसलाई चाहिँ के गर्न सक्नु पर्थ्यो भने हामीले स्थानीय स्तरमै हाम्रा चाहिँ जुन निर्माणका कामहरू छन्, कृषिका कामहरू छन्, जुन भेटनरीका कामहरू छन्, जुन आइटीका कामहरू छन्, तिनलाई चाहिँ त्योसँग सम्बन्धित बनाएर उत्पादनसँग जोड्दै रोजगारसँग जोड्दै जान सकेको भए यो जनशक्ति हाम्रै देशमा रहन्थ्यो र हाम्रो मुलुकको लागि यो चाहिँ अति उत्तम बाटो हुन सक्थ्यो। अब यो चाहिँ भइदियो त के भनेदेखि अब हामीले उत्पादनसँग जोड्न सकेनौँ, रोजगारसँग जोड्न सकेनौँ। अब रोजगारको अवसरको खोजीमा उनीहरू भौतारिँदै विदेशका विभिन्न युनिभर्सिटीहरूमा पुगेका छन्। त्यहाँ उनीहरू पुग्नुको अर्थ नि अध्ययनभन्दा पनि भित्री आशय चाहिँ विद्यार्थीको के रहेको बुझिन्छ भने त्यहाँ युनिभर्सिटीमा चाहिँ पढ्ने एउटा बहाना हो। अब मुख्य उद्देश्य चाहिँ रोजगार प्राप्त गर्ने, आम्दानी प्राप्त गर्ने उनीहरूको उद्देश्य हो। यसो भन्नुको अर्थ के त हामीले तिनीहरूलाई रोजगार दिन सकेनौँ, रोजगारका क्षेत्रसँग जोड्न सकेनौँ, उत्पादनका क्षेत्रसँग जोड्न सकेनौँ। त्यसलाई चाहिँ हामीले सँगसँगै लैजान सक्नुपर्छ। जब त्यो कुरासँगै जोडिँदैन तब यस्तो समस्या आइरहन्छ।
म आउँछु सरसँग फेरि पनि आउँछु। दर्शकवृन्द, हामी स्वदेशमी उच्च शिक्षा बहस विशेष कार्यक्रममा छौँ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ। आज हामीसँग स्वदेशी उच्च शिक्षा यो बहस कार्यक्रममा अरुणोदय माध्यमिक विद्यालय आरुबारीका पूर्व प्रधान अध्यापक शिक्षासेवी कृष्णप्रसाद नेपाल हुनुहुन्छ। फेरि स्वागत छ सर यहाँलाई।
धन्यवाद।
जस्तो यहाँले स्थानीय पालिकाहरूको पाठ्यक्रममा पनि आबद्ध हुनुभएको देखियो होइन, जस्तो गोकर्णेश्वर नगरपालिका लगायतका विभिन्न चाहिँ पालिकाहरूमा रहेर स्थानीय पाठ्यपुस्तक लेखन गर्नुभएको, जसमा स्थानीय भाषा, संस्कृति, त्यहाँको रैथाने बाली अथवा विभिन्न सिप प्रविधि होइन, परम्परागत उद्योग लगायतका आर्थिक, सामाजिक, धार्मिक अवस्थाको विषयमा त्यहाँ स्थानीय पाठ्यक्रम लेख्नुभएको हुनाले यो पालिकाहरूमा यो कतिको प्रभावकारी भएका छन्? जस्तो पालिकाहरू अलि स्थानीय तहको सरकार छ, उनीहरूसँग स्रोत साधन बजेट पनि आफ्नै छ होइन, के छ सर यो स्थानीय पालिकाहरूसँग अलिकति जोड्नुहोस् न।
यो सन्दर्भ चाहिँ केमा आयो स्थानीय पाठ्यक्रमको भने नेपाल सरकार पाठ्यक्रम प्रारूप 2076ले यसलाई के बनाएको छ भनेदेखि स्थानीय पाठ्यक्रमलाई 100 पूर्णाङ्कको विषय चाहिँ स्थानीय पाठ्यक्रमको रहने भन्ने एउटा नीतिगत व्यवस्था र कानुनी व्यवस्था रहेको छ। अनि त्यसलाई चाहिँ स्थानीय पालिकाहरूले त्यो विषय पठन पाठनका लागि चाहिँ पाठ्यक्रम पाठ्यपुस्तकको आवश्यकता महसुस गर्नु स्वाभाविकै हो। एकातिर त्यो रह्यो। नेपाल सरकारले त्यो 100 पूर्णाङ्कको स्थानीय विषय चाहिँ राख्नुको औचित्य के हो भने स्थानीय क्षेत्रमा रहेका कला, संस्कृति, धर्म, त्यस्तै गरी रैथाने बालीहरू अनि सिपहरू, प्रविधिहरू चाहिँ जोगाउँदै अगाडि बढाउने उद्देश्यले यो स्थानीय विषयलाई प्राथमिकता दिएको हो। र अर्को कुरा के भने अहिले ग्लोबलाइजेसनले, विश्वव्यापीकरणले स्थानीयलाई चाहिँ लोकलाइजेसनलाई चाहिँ निल्न आँटेको अवस्था छ। स्थानीय कुराहरू चाहिँ लोप हुँदै जाने अवस्था छ। हामी अब बरु विदेशलाई चिन्ने भयौँ, हामी आफ्नो माटोलाई, आफ्नो संस्कृतिलाई, आफ्नो रीतिरिवाजलाई, आफ्नो परम्परालाई हामी बिर्सँदै जाने अवस्था चाहिँ आउन थालेको छ। त्यसैले यो जुन ग्लोबलाइजेसनले ल्याएको जुन समस्या भनौँ अथवा एक किसिमको अप्ठ्यारोपन हो, त्यो ग्लोबलाइजेसनले निल्न आँटेको अवस्थालाई चाहिँ हाम्रो आफ्नो धर्म, संस्कृति, कला, बाली, प्रविधि आदिको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने किसिमको कुराले चाहिँ यो विषय ल्याइएको हो।
स्थानीय पाठ्यक्रम कतिको प्रभावकारी भएको पाउनुहुन्छ?
यो पाठ्यक्रम मैले देख्दाखेरि त निकै प्रभावकारी रूपमा कार्यान्वयनमा आएको देखेको छु।
जस्तो विद्यार्थीहरूलाई, जस्तो स्थानीय तहका विद्यार्थीहरू छ नि, सामुदायिक अथवा निजी विद्यालयहरूले त्यहाँका स्थानीय भनौँ कला संस्कृति अथवा प्रविधि अथवा स्थानीय भनौँ न अब रैथाने बालीहरू, विभिन्न त्यहाँको साना अथवा लघु घरेलु उद्योगहरूलाई पनि विद्यार्थीसँग जोड्ने त्यस्तो केही छ? जस्तो हस्तकला होला अथवा होइन अब भनौँ न त्यो अब भनौँ स्थानीय सिपसँग जोडिएका डोको बुन्ने होला होइन, डोको नाम्लो अथवा
अब म अहिले चाहिँ आफूले काम गरेको क्षेत्रको अनुभव म यहाँहरूलाई सेयर गर्न चाहन्छु। गोकर्णेश्वरले स्थानीय पाठ्यक्रम पाठ्यपुस्तक तयार गर्नको लागि मलाई संयोजकको जिम्मेवारी दियो र मेरै संयोजकत्वमा त्यो नगरपालिकाको पाठ्यक्रम पाठ्यपुस्तक कक्षा 1 देखि कक्षा 8 सम्म पाठ्यक्रम र पाठ्यपुस्तक एकैपटक तयार गर्ने देशभरिको पहिलो नगरपालिका पनि हो। त्यो हामीले छोटो अवधिमा सम्पन्न गऱ्यौँ। अब त्यसमा चाहिँ हामीले के गरेको छ त भन्दाखेरि 9वटा क्षेत्रहरू चाहिँ निर्धारण गरेको छ। त्यहाँ भूगोल, प्रकृति, त्यस्तै गरी हाम्रो त्यस क्षेत्रको चाहिँ सांस्कृतिक सम्पदाहरू, त्यस्तै गरी आर्थिक क्रियाकलापहरू, अनि असल संस्कार, ट्राफिक नियम, विपद व्यवस्थापन, फोहोर व्यवस्थापन, हरित विद्यालय जस्ता विषयहरूलाई पनि हामीले त्यसमा समावेश गरेका छौँ। त्यहाँका चाहिँ स्थानीय रूपमा सञ्चालन हुने, स्थानीय रूपमा रहेका मठ मन्दिर, त्यस्तै गरी जात्रा पर्व मेला, जात जातिका विशेषताहरू, ती कुराहरूलाई चाहिँ त्यहाँ चिनाउने गरी ल्याइयो। त्यसले गर्दाखेरि त्यो पाठ्यपुस्तकमा त्यो कुराहरू आउँदाखेरि चाहिँ स्थानीयहरूले आफ्नो पाठ्यपुस्तक भएको, आफ्नै क्षेत्रको, आफ्नै गाउँटोलका बारेमा लेखिएको महसुस गरेका छन् र त्यसलाई अपनत्व फिलिङ गरेका, अपनत्वको अनुभूति गरेका छन्। त्यो अपनत्वको अनुभूतिले गर्दाखेरि यो स्थानीय पाठ्यक्रमले चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ सफल भएको देख्छु म। यो चाहिँ उनीहरूले यो हाम्रै कुरा हो, हाम्रै कला हो, हाम्रै संस्कृति हो भन्ने एकातिर, अर्कोतिर चाहिँ कतिपयलाई एउटै टोलमा छिमेकमा बस्दाखेरि पनि त्यो धार्मिक सम्पदाको, सांस्कृतिक सम्पदाको, जात्रा पर्व मेलाको बारेमा त्यति विशेषता थाहा नभएको, जब त्यो चाहिँ थाहा भयो त्यसपछि उनीहरूले यो आफ्नैपन हो, आफ्नै कुरा हो, यो त राम्रो विषय हो भन्ने रूपमा लिएका छन्। एकातिर हो त्यो अपनत्वको भावना जागेको छ भने अर्कोतिर चाहिँ यसलाई कार्यान्वयनका लागि जस्तो हामीले यही वर्ष यही गोकर्णेश्वरमा चाहिँ के गर्यौँ भनेदेखि विद्यार्थीहरूलाई चाहिँ 1 कक्षादेखि 8 कक्षाका विद्यार्थीहरूलाई स्थानीय जुन जुन पाठ्यक्रम पाठ्यपुस्तकमा चाहिँ व्यवस्था गरेको छ त्यो अनुसारका ठाउँहरू ऐतिहासिक, सांस्कृतिक, धार्मिक मठ मन्दिरहरू चाहिँ प्रत्यक्ष अवलोकन भ्रमण गर्ने र त्यहाँका विषयमा चाहिँ त्यहाँका जानकार मान्छेहरूलाई बुझाउने किसिमको चाहिँ अभ्यास गर्दाखेरि त्यो हामीले विशेषतः शुक्रबार गोकर्णेश्वरले चाहिँ यो शुक्रबार चाहिँ प्रत्येक शुक्रबार विद्यार्थीहरूलाई चाहिँ एउटा कक्षाका विद्यार्थीहरूलाई चाहिँ त्यो सामुदायिक विद्यालयहरूका पनि र संस्थागत विद्यालयलाई पनि त्यो प्रोत्साहन गरेको छ।
विद्यार्थीहरू अपनत्व बढी भयो,
ती स्थानीय क्षेत्रको चाहिँ भ्रमण, अध्ययन अवलोकन भ्रमण गर्ने र त्यसबाट चाहिँ विशेषताहरू पहिचान गर्ने किसिमको चाहिँ त्यो कार्यक्रम चाहिँ ल्याएको छ।
निजी विद्यालयहरूलाई पनि छ।
त्यस्तै मैले यो स्थानीय विषयको पाठ्यपुस्तक लेख्ने अवसर नागार्जुन नगरपालिकामा पनि मैले चाहिँ त्यसको संयोजन गर्ने अवसर पाएको थिएँ। त्यहाँ पनि हामीले यही किसिमको तयार गऱ्यौँ र अहिले भर्खरै हामीले यही गएको शैक्षिक सत्र अथवा यो चैतमा यो शैक्षिक सत्रका लागि भनेर विदुर नगरपालिकाको पनि त्यहाँ चाहिँ स्थानीय पाठ्यपुस्तक चाहिँ तयार भएको छ। त्यहाँ चाहिँ अलिकति फरक के छ भने त्यहाँ कला, धर्म, संस्कृतिका साथसाथै यो प्रविधि अथवा विकास सिपसँग सम्बन्धित, जस्तो विद्यार्थीलाई चाहिँ लुगा पट्याउनुपर्छ, लुगा जतन गर्नुपर्छ, आइरन गर्नुपर्छ, त्यो कसरी गर्ने जस्ता विषयहरूदेखि लिएर त्यहाँ हुने चाहिँ रैथाने खेतीपातीहरू चाहिँ के के सम्भव हुन्छ त, त्यो चाहिँ अलिकति सिपसँग जोड्ने, अलिकति श्रमसँग जोड्ने, अलिकति उत्पादनसँग जोड्ने, त्यसका सम्भावना के के छन्, हाम्रा ठाउँहरूमा चाहिँ हाम्रो पालिकामा के छ भन्ने किसिमको अलि फरक किसिमको चाहिँ त्यहाँ हामीले भर्खरै त्यहाँ चाहिँ लेख्यौँ।
काठमाडौँ उपत्यकाभन्दा बाहिर त्यस्तो अवस्था देखियो।
हो, बाहिर पनि अन्य ठाउँहरूमा पनि मैले यस सम्बन्धमा सहयोग सल्लाह अब कतिपयसँग चाहिँ भइराखेको छ।
अब सरसँग हामी स्थानीय पाठ्यपुस्तक पालिकाले तयार गरेको यो विषयमा अझ बेग्लै पनि छलफल गर्नेछौँ। यो अहिले पालिकाको बजेट पनि आइरहेको छ होइन, तर अब अहिले अलिकति हामी यो अब कार्यक्रम अन्तमा नै आइसकेका छौँ। स्वदेशमै उच्च शिक्षा जुन आज भनौँ चुनौतीको रूपमा देखिएको छ नि, आज त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयका कक्षा कोठा खाली भइरहेको छ, रित्तिँदै गइरहेको छ र हामी शिक्षाका नीति निर्माताहरूले यतातिर किन ध्यान नदिएको होला? विश्वविद्यालयका कक्षा कोठाहरू अथवा सामुदायिक विद्यालयका कक्षा कोठाहरू रित्तिँदै जाने होइन त, विद्यार्थी बाहिर जाने भनेपछि यो नीति निर्माताहरूलाई के भन्न चाहनुहुन्छ अथवा शिक्षा मन्त्रालयले के हेरिरहेको छ
कस्तो राम्रो प्रश्न राख्नुभयो है। अहिलेको समसामयिक परिस्थिति त्यही हो। एउटा त मैले अघि पनि भने, अहिलेका विद्यार्थीहरूमा 12 कक्षा पास गरिसकेपछि 12 कक्षा पास नगरिकन बाहिर जान नपाइने भएकोले 12 कक्षा जसोतसो सक्ने र विदेशमा जाने भन्ने किसिमको सपना नै एक किसिमको त्यो बनेको छ। अब त्यसलाई सरकारले नीति निर्माण गरेर त्यसलाई उसको इच्छा लागेको विषय अथवा विद्यार्थीले पढ्न चाहेको विषय हामीले यहाँ चाहिँ सञ्चालन गर्न नसकेर हो कि, एकातिर त्यो सोच्नुपर्ने आवश्यकता छ। विद्यार्थीहरू चाहिँ अब प्राविधिक शिक्षा पढ्न चाहन्छन्, सिपयुक्त शिक्षा पढ्न चाहन्छन्, तत्कालै रोजगार पाउन सक्ने विषय चाहिँ अध्ययन गर्न चाहन्छन्। त्यसको कमी कमजोरी भएको कारणले पनि विद्यार्थीहरू चाहिँ बाहिर विदेशिएका छन् एउटा। अर्को हामीले अघि नै भने रोजगारसँग हामीले जोड्न सकेका छैनौँ। अर्को कुरा चाहिँ के भएको छ भनेदेखि विद्यार्थीहरू चाहिँ मैले अघि नै भने हाम्रो
कि हाम्रो पाठ्यक्रमहरू पाठ्यपुस्तक पुरानो भएर कि व्यवहारिक नभएर के रहेछ?
होइन, एक त अहिलेको जुन जेनेरेसनले चाहेको शिक्षा छ त्यो किसिमको शिक्षा पनि हामीले दिन सकेका छैनौँ।
हामी हाम्रो परम्परागत शैली, पुरातन शैली भयो है।
हो, एउटा कुरा चाहिँ परम्परागत शैली छ। अर्को चाहिँ त्रिभुवन विश्वविद्यालयहरूले चाहिँ समयमै कोर्स सञ्चालन गर्ने, समयमै कोर्स पुरा गर्ने जस्तो किसिमको कुराहरू चाहिँ गर्न
जस्तो अहिले हाम्रो विश्वविद्यालयहरू जस्तो अहिले अब यो शिक्षा विधेयकमा त्यति ठुलो यहाँहरू त आन्दोलनमै उत्रिनु भयो होइन,
हो त्यो म अलिकति यसलाई पुरा गरिहालौँ, त्यसपछि यो कुराको निष्कर्षमा पुगिन्छ। विश्वविद्यालयहरूले चाहिँ आफ्ना कोर्सहरू समयमा पुरा गर्न नसकेको, समयमा चाहिँ यसलाई सञ्चालनमा ल्याउन नसकेको कुराले यसको चाहिँ अनि धेरै समयसम्म रिजल्ट पनि रिजल्ट प्रकाशन हुन पनि लामो समयसम्म लाग्ने जस्ता कुराले गर्दाखेरि विद्यार्थीहरू आफ्नो समय खेर फाल्न चाहँदैन।
परीक्षाको रिजल्ट नहुने समयमा।
त्यसैले त्यो समय एउटा त्यो चाहिँ अर्को शिक्षाको अवधि पनि पहिला ब्याचलर लेभल,
अनि यो कुरा त जस्तो मैले सरलाई किन बिचमै रोकेँ भने हाम्रो विश्वविद्यालयको, मैले सरकोमा आएँ, विश्वविद्यालयको भिसी, रेक्टर, रजिस्ट्रार अथवा शिक्षाध्यक्षहरू जो नीति निर्मातामा हुनुहुन्छ, शिक्षा मन्त्रालयले किन ध्यान नदिएको होला?
मैले एउटा कुरा भनौँ कि सर, अब तपाईँले देख्नु भएन कस्तो जात्रा छ, त्यहाँ एउटा भिसीको नियुक्ति हुन सक्दैन, भिसीको नियुक्तिमा महिनौसम्म हुन्छ, अब ताला लाग्छ, तोडफोडहरू हुन्छन्, अब त्यहाँको शिक्षकहरूले प्राध्यापक उपप्राध्यापकहरूले चाहिँ सहज वातावरणमा काम गर्न पाउने वातावरण छैन, एकदमै राजनीतिकरण भएको छ। अब हुन त यो कुरा भन्न मिल्ने हो नमिल्ने हो होइन, अब राजनीतिकरण भएको छ एउटा। अर्को चाहिँ सीमा तोकेको छ क्या। जस्तो मैले केमा आउँदै थिएँ भने पहिला चाहिँ ब्याचलर 2 वर्ष थियो, 3 वर्ष भयो, 4 वर्ष बनाइयो, अब त्यो पनि समयमा पुरा हुँदैन, लामो समयसम्म चाहिँ ब्याचलर क्लियर गर्ने चाहिँ लाग्ने भयो। अनि अर्को कुरा चाहिँ के पनि भयो, सीमा तोकेको छ। जस्तो 4 वर्ष कोर्स चाहिँ 6 वर्षभित्रमा पास गरिसक्नुपर्ने, 7 वर्षभित्रमा पास गरिसक्नुपर्ने। कतिपय विद्यार्थीका चाहिँ कतिपय समस्याहरू होलान्, उसलाई त प्रोत्साहन पो गर्नुपर्छ त। के शिक्षालाई सीमिततामा ल्याउने हो? धेरै मान्छेले नपढुन् भन्ने चाहना हो र? धेरै मान्छेलाई त अवसर पो दिनु पर्यो त, राज्यले त त्यसलाई प्रोत्साहन पो गर्नु पर्यो त। त्यो सीमा गर्दाखेरि, सीमाङ्कन गर्दाखेरि सीमितताभित्र ल्याइदिँदाखेरि त त्यस्ता विद्यार्थीहरूमा त नकारात्मक प्रभाव पर्यो नि। त्यसले गर्दाखेरि चाहिँ आफ्नो देशको शिक्षाप्रति उनीहरूलाई भरोसा नै कम हुन थाल्यो। अब यहाँ के पढाइ हुन्छ र? पढाइ नै हुँदैन, कक्षा कोठाहरूमा चाहिँ अब तालाबन्दी हुन्छ, हडताल हुन्छ, समयमा कोर्स पुरा हुँदैन। यो पनि 4 वर्ष 5 वर्ष लाग्छ, 4 वर्ष भनेको कोर्स 6 वर्ष लाग्छ रिजल्ट निकाल्न समेत, त्यो पनि राम्रोसँग पुरा हुँदैन। अब यहाँ कुरेर हाम्रो भविष्य छैन। मान्छे त भविष्य खोज्छ नि, आफ्नो सुनिश्चितता खोज्छ नि, रोजगारको कुरा खोज्छ नि।
आफ्नो आम्दानीको कुरा खोज्छ नि, आफ्नो जीवनलाई सुखी र सम्पन्नशील बनाउन चाहन्छ नि, अनि ऊ त आफूले रोजेको चाहेको विषय पढ्न चाहन्छ नि। के ती विषयहरू चाहिँ अहिले समसामयिक सबै विषयहरू हामीले सञ्चालन गर्न सकेका छौँ त? रोक्नको लागि त, विदेशमा जान रोक्नको लागि त त्यो विश्वस्त बनाउन सक्ने वातावरण चाहियो नि। खोइ त त्यो कसले गर्ने? त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा त नीति निर्माणमा बस्ने मान्छेहरूको जिम्मेवारी होइन र? त्यसमा सोच्नु पर्दैन। केवल आफ्ना पार्टीका कार्यकर्ताहरूलाई चाहिँ एउटा भर्ती केन्द्र बनाएर शिक्षा जस्तो ठाउँमा चाहिँ त्यसलाई ओगट्ने हो भने शिक्षाको गति योभन्दा पनि गए गुज्रेको हुन्छ अब। त्यसैले यहाँ त हामी कसैको विश्वासै नहुन सक्छ। त्यो विश्वास जागृत गर्नु आजको दायित्व होइन, त्यो सरकारको चुनौती होइन।
भनेपछि नीति शिक्षा
त्यो किसिमको कुरा सोच्नु पर्दैन। अनि जो पायो त्यसलाई एनओसी लेखेर बाहिर पठाइदिने अनि हाम्रो युवाहरू बेच्ने, युवाहरूको श्रम बेचेर चाहिँ हामी चाहिँ कति दिनसम्म चाहिँ हाम्रो राज्यलाई राम्रो बनाउन सक्छ। आज देख्नु भएन, गाउँघर चाहिँ सबै उजाड हुँदै गइरहेको छ, गाउँका बस्तीहरू पातलिँदैछन्, अनि त्यहाँ बाटो पुगेको छ, मोटर बाटोहरू पुगेको छ, सुविधाहरू पुगेको छ, तर त्यहाँ आज उपभोग गर्ने मान्छे छैन, त्यहाँ मानव बस्ती छैन।
मानव बस्ती छैन।
त्यो विकास के को लागि? त्यसको अर्थ के? हाम्रो धनराशि चाहिँ त्यहाँ खर्च भएको कुराको सदुपयोग भयो कि भएन त? त्यो कुरा सोच्नुपर्ने बेला आएन। त्यो कसले सोच्ने अब? त्यो नीति निर्माण गर्ने मान्छेहरूको दायित्व होइन, त्यहाँ जानुपर्ने आवश्यकता छैन। ल भन्नुहोस् त, अब हामीले चाहिँ केवल चाहिँ विद्यार्थीहरू बाहिर गए भनेर दोष लगाएर मात्रै हामी पन्छिन सक्छौँ? हाम्रो शिक्षा राम्रो हुन सक्छ? यो कुरामा चाहिँ सबै पक्षले ध्यान दिनु जरुरी छ। हो, त्यसका लागि सबै पक्ष जिम्मेवार भएर लाग्नु आजको आवश्यकता हो।
सरले एकदमै व्यवहारिक र अहिलेको समय सापेक्ष कुरा राख्नुभयो। नीति निर्माताहरूले यो कुरामा ध्यान नदिने अनि ब्याचलर पढाइ, स्नातक तहको पढाइ सक्न 6-7 वर्ष लाग्ने 4 वर्ष कोर्स, त्यो पनि समयमा परीक्षा हुँदैन, समयमा पठन पाठन हुँदैन। अब यस्तो अवस्थामा हामी एउटा जटिल परिस्थितिमा छौँ। शिक्षा मन्त्रीले त्यो कुरा बुझ्नुभएकै होला अनि विश्वविद्यालयका भिसीहरूले बुझ्नु भएको होला, तर पनि किन सुधार भएन, किन करेक्सन भएन सर? अन्तिममा म फेरि सोध्न चाहेँ, किन होला हामी यो कुरा गरिरहेका छौँ? विश्वविद्यालयहरू रित्तिँदै गइरहेको छ, कक्षा कोठाहरू विद्यालय तहदेखि पनि घट्दै गएको अवस्था छ। आज बिहान पनि जुन कुरा उठ्यो मर्ज गर्ने भनेको छ, कता के भनेको छ होइन, दरबन्दी खाली हुँदै त्यहाँ दरबन्दी छ, विद्यार्थी छैनन्।
मलाई चाहिँ लागेको कुरा, पहिलो कुरा त यो चरम राजनीतिकरण छ। शिक्षालाई राजनीतिकरणबाट मुक्त हुन दिनुपर्छ। अब जस्तो त्रिभुवन विश्वविद्यालयको कुलपति प्रधानमन्त्री नै हुनुपर्छ भन्ने के अनिवार्य छ? त्यो प्राज्ञिक मान्छेलाई दिनु हुँदैन, उसले आफ्नो कार्यक्रम सञ्चालन गर्न सक्छ नि त। त्यहाँ चाहिँ एउटा कुरा चाहिँ त्यो राजनीतिकरणलाई रोक्नुपर्छ, अर्को चाहिँ नियमन गर्नु पर्यो, नियन्त्रण पनि गर्नु पर्यो। त्यो जसले गर्न सक्छ, सक्ने मान्छेलाई त्यो सामर्थ्यका आधारमा चाहिँ उसलाई जिम्मेवारी तोक्नु पर्यो। सामर्थ्यहीन मान्छेहरूलाई चाहिँ अब त्यो दिएर, अब कुनै एउटा विचारको पिछलग्गु मान्छेहरूलाई दिएर यो काम समयमा सम्पन्न हुन सक्दैन, किनभने जुन स्रोतबाट आएको छ उसले त त्यो स्रोतको हित हुने काम गर्छ। त्यसैले त्यो जुन एउटा विश्वविद्यालयमा खारिएको प्राध्यापक छ, जुन विश्वविद्यालयको लागि चिन्तन गर्छ, जुन अहोरात्र चाहिँ त्यसका बारेमा सोध्छ, त्यस्ता मान्छेहरूलाई त्यो चाहिँ अवसर दिनु पर्यो। त्यो अवसर भएपछि यो कुरा हुन्छ। अब अर्को कुरा चाहिँ प्रत्येक व्यक्तिले चाहिँ आफ्नो जिम्मेवारीलाई इमान्दारिताका साथ पुरा गर्नु पर्यो। त्यो इमान्दारिताका साथ पुरा गरेको खण्डमा यो हामीले गर्न नसक्ने भन्ने कुरै छैन। हामीले केही अलिकति चाहिँ यसलाई स्थिरता प्रदान गर्ने हो, अलिकति यसलाई खुकुलोपन दिने हो, अलिकति प्राज्ञिक बनाउने हो भनेदेखि यो चाहिँ तत्कालै समस्या समाधान हुन्छ। र हामी चाहिँ हाम्रा विश्वविद्यालयहरू विश्वमा हाम्रा पाठ्यक्रमहरू, पाठ्यपुस्तकहरू, हाम्रा शिक्षकहरू, प्राध्यापकहरू विश्वमा प्रतिस्पर्धा गर्न सक्ने खालका छन्। यहीँको प्राध्यापक चाहिँ विदेशमा गएर चाहिँ सामर्थ्यवान हुन्छ, यहाँ चाहिँ सामर्थ्यहीन हुने हो र? होइन। तिनीहरूको लागि चाहिँ उपयुक्त काम गर्ने किसिमको वातावरण तयार गर्नुपर्छ। त्यो वातावरण तयार गर्न सकिएको खण्डमा हाम्रो देश चाहिँ अरू देशका विद्यार्थीहरूको लागि पनि यो शैक्षिक आर्जन गर्ने, शिक्षा आर्जन गर्ने चाहिँ यो गन्तव्य बन्छ, थलो बन्छ। त्यो बनाउनुपर्छ, त्यसको सबैको जिम्मेवारी छ। त्यो आम नागरिकहरू, त्यसमा तपाईँ हामी जस्तो सोच्ने शुभचिन्तकदेखि लिएर नीति निर्माण गर्नेदेखि त्यसमा जिम्मेवारीमा बस्ने व्यक्तिहरू सबैले यसलाई चाहिँ समयमै पुरा गर्नतिर आफ्नो जिम्मेवारीलाई चाहिँ इमान्दारिताका साथ पुरा गर्यो भने त्यो पुरा हुन्छ। कतै कतै अब इमान्दारिता देखाउन नसकिएको हो कि वातावरण बिग्रिएको हो कि, यो पनि एउटा महत्त्वपूर्ण सोच्नुपर्ने प्रश्न रहेको छ।
हस् सर, यहाँले धेरै महत्त्वपूर्ण विषय राख्नुभयो। अन्तमा के भन्न चाहनुहुन्छ? हामी बिदा मागौँ।
अरू त खासै केही छैन, मैले धेरै कुराहरू भने।
किनभने आज यहाँले आफ्नै विद्यालयको हिरक जयन्ती मनाउनु।
अब हामीले हाम्रै देशलाई स्वर्ग बनाउनु छ, हाम्रै शिक्षण संस्थाहरूलाई चाहिँ प्रतिस्पर्धी क्षमतावान बनाउनु छ अनि विश्वसनीय बनाउनु छ। हाम्रा युवाका भविष्यहरूलाई चाहिँ ती सिकाइ केन्द्रहरूले चाहिँ परिपूर्ति गर्न सक्ने अवस्था ल्याउनु छ। हाम्रो माटोलाई सुगन्धित बनाउनु छ। नेपाल आमाको चाहिँ हामीले संरक्षण गर्नु छ, नेपाल आमाको हित हुने काम गर्नु छ, नेपालको कल्याण हुने काम गर्नुपर्नेछ। नेपालकै मौलिकतामा आधारित शिक्षा लिएर, नेपालको आवश्यकतामा आधारित शिक्षा दिएर नेपाललाई स्वर्गतुल्य जुन भूमि छ त्यसलाई अझ शैक्षिक क्षेत्रबाट पनि यसलाई चाहिँ यसको महत्त्वपूर्ण दायित्व शिक्षाकै हो। शिक्षालाई हामीले प्रशस्त लगानी गरेर शिक्षा क्षेत्रमा चाहिँ प्राज्ञिक ढङ्गले स्वतन्त्र वातावरणमा काम गर्ने अवसर दिनुपर्छ। हाम्रा यस क्षेत्रमा संलग्न व्यक्तिहरू सक्षम हुनुहुन्छ, त्यहीतिर सबैको ध्यान जाओस् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद सर।
धन्यवाद। मलाई पनि यस्ता आफ्ना मनका विचारहरू, आफ्ना कुराहरू, आफूले देखे भोगेका, सुनेका, जानेका कुराहरू जुन अवसर प्रस्तुत गर्ने अवसर दिनुभयो, त्यसका लागि तपाईँको यो लोकप्रिय 24 न्युजलाई म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस् सर, धन्यवाद सर।
धन्यवाद।
हामीले शिक्षाकर्मी र शिक्षा क्षेत्रमा आबद्ध रहनुभएका विभिन्न तहका विद्यालय तहदेखि उच्च शिक्षाका शिक्षाकर्मी शिक्षाविदहरूलाई ल्याएर कुराकानी गरिरहेका छौँ। यस वर्ष पनि स्वदेशमै उच्च शिक्षाको महत्त्व र सान्दर्भिकताको विषयमा आज हामीसँग अरुणोदय माध्यमिक विद्यालय आरुबारीका पूर्व प्रधानाध्यापक कृष्णप्रसाद नेपाल सरसँग कुराकानी गऱ्यौँ। आजको लागि यो कार्यक्रमको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।